नमस्कार, भोटखोला अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँ जस्तै विभिन्न विषयवस्तुमा आधारित रहेर हामीहरूले विभिन्न प्रस्तुतिहरू यहाँहरूको माझमा छोड्ने गरेका छौँ। त्यसै अन्तर्गत अहिले भने तपाईँहरूको लागि एकदमै पृथक अनि नयाँ विषयवस्तुलाई लिएर उपस्थित भइसकेका छौँ। त्यो विषयवस्तु यहाँहरूको माझमा धेरै बेर कौतूहलताको विषय नबनाइकन यहाँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। भर्खरै मात्रै केही दिन अगाडि फर्स्ट लुक सो गरेको चलचित्र रेनीको विषयमा आधारित रहेर आजको विषयवस्तु प्रस्तुत गर्न चाहन्छु। यहाँहरूले रेनी भदौ 8 गते रिलिज हुँदैछ, यहाँसम्मको जानकारी हामीले पाएका छौँ। रेनी के कारणले हेर्ने, किन हेर्ने, कसरी हेर्ने र रेनीभित्र के छ, रेनी कसरी बनेको छ, रेनी के हो, यस विषयमा यहाँहरूको बिचमा हामीले केही अन्तरङ्ग कुराकानी गर्नका लागि रेनी चलचित्रकी नायिका, चर्चित नायिका, आफैमा राइटर, यस्तो महान व्यक्तित्व हुनुहुन्छ। एउटा लेडिजमा यत्रो हिम्मत छ, यो हिम्मतलाई हामीले अवश्य पनि के रहेछ त विषयवस्तु, कसरी हिम्मत गर्नुभएछ त, कसरी चलचित्र बनाउने हिम्मत गर्नुभयो। हुन त चलेका नायिकाहरूले प्रशस्तै चलचित्र बनाउने होडबाजी चलिरहेको छ। यति नै बेला भने नवनायिका सनम मल्लजी हुनुहुन्छ हामीहरूको साथमा। उहाँले चलचित्र निर्माण गर्नुभएको छ। यस विषयमा भलाकुसारी गर्नको लागि यहाँहरूको माझ उपस्थित भएकै छु। स्वागत छ सनमजी।
Thank you so much.
केमा व्यस्त हुनुहुन्छ? थाक्नु भयो होला है?
खासै थाकेको छैन।
अब फिल्मको प्रमोसनको तयारीमा दौडधुप गर्नु पऱ्यो, यता गर्नु पऱ्यो, उता गर्नु पऱ्यो, अलिकति मेन्टालिटी पनि टर्चर पनि हुने गर्छ।
हजुर।
कसरी चलाउने, अब एउटा इक्जाम दियो रिजल्ट आउने बेला जस्तो हो नि त। फेरि अब चलचित्र निर्माणको क्रममा त अब निर्माणसँग मात्रै टर्चर हुन्छ भने अब सफलता असफलतादेखि लिएर हरेक कुराहरूको टर्चर हुने गर्छ।
हो। हजुर।
कसरी अगाडि बढ्नु भएको छ?
मुभी सकेपछि अब अहिले चाहिँ हाम्रो भदौ 8 गतेदेखि रिलिज हुन्छ।
हजुर
सो अहिले चाहिँ हामीहरू प्रमोसनमा लागिरहेको छौँ, हाम्रो होल टिम।
हजुर हजुर।
त्यही हो।
प्रमोसनको कुरा गर्दा गर्दा अब प्रमोसन त गर्नु नै पऱ्यो फिल्मको विषयहरूमा। प्रमोसनमा के कसरी प्रमोसन गर्दै हुनुहुन्छ, कता कता मिडियाहरूतिर? अब अनलाइनमा त हामीले फर्स्ट लुक्सहरू देखेका छौँ, ट्रेलरहरूदेखि लिएर टिजरहरूदेखि लिएर सार्वजनिक गर्ने भनिन्छ चलचित्रहरूको सुरुमा सुरुवाती प्रमोसनको पिरियड भनेको।
हजुर।
यहाँहरूले कसरी गर्नुभएको छ?
अहिले चाहिँ त्यही अनलाइनहरूमा दिएको छ।
हजुर, त्यो दौडधुप भइराखेको छ, पसिना चुहाउँदै हुनुहुन्छ।
हजुर, एकदम। हजुर।
यो फिल्मकर्मीहरूलाई दुईपटक पसिना आउने गर्छ। एकपटक यो फिल्म निर्माणको बेलामा अनेक झन्झटहरू झेल्नुपर्छ, अर्को यो रिलिज गर्ने बेलामा कसरी यताउता दौडधुप, सबैको साथ सपोर्ट खोजिरहने दौडधुप पनि चलेको हुन्छ।
हजुर।
चलचित्र रेनी कस्तो फिल्म बनेको छ?
अब सबैलाई आफ्नो मुभी राम्रै लाग्छ होइन, अब राम्रो बनाउन कोसिस पनि गरेको छौँ।
हो
हाम्रो होल टिमले एकदमै मेहनत गर्नुभएको छ।
हो हो
जति सक्दो राम्रो बनाऊँ भनेर अब एज अ आर्टिस्ट मात्र होइन, हामी होल टिम एउटा फ्यामिली मेम्बर जस्तो बनेर, एउटा दर्शक बनेर मुभी बनाउने कोसिस गरेको छौँ हामीले।
हजुर। भन्ने गरिन्छ नि, एउटा आमालाई आफ्नो सन्तानको जति माया हुन्छ है, सन्तान जति सरह नै हुन्छ आफूले सिर्जना गरेको चिजहरू।
हजुर। हजुर। हजुर।
यो चलचित्रलाई पनि यहाँले त्यसरी नै लिनुभयो होला है?
हजुर, एकदमै एकदमै। हामी त्यसमाथि पनि हाम्रो अब यो फर्स्ट मुभी हो होइन, फर्स्ट मुभी हो, त्यसैले पनि अब हामीहरू होल टिम टाइम टाइममा अब भेट्ने गर्छौँ, मिटिङ बस्ने गर्छौँ, कसरी राम्रो बनाउने, के गर्ने, किनभने चाहिँ अहिले मार्केटमा एकदमै कम्पिटिसन चलिरहेको छ।
हजुर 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 हो
अब डे बाई डे एक से एक मुभीहरू निस्किरहेको छ होइन, त्यही कारणले चाहिँ अब मिटिङ बस्ने गर्छौँ, कसरी राम्रो बनाउने, के गर्दा राम्रो हुन्छ भनेर चाहिँ यस टेन्सन लिइरहेको छौँ, राम्रो बनाइरहेको छौँ। र अहिले भर्खरै हाम्रो मुभी पनि सकियो र अब भदौ 8 गतेदेखि रिलिज हुन्छ।
हजुर। सनमजी, एउटा प्रश्न गर्छु, अलि यो अलि ठाडो प्रश्न जस्तो पनि छ होइन, यहाँलाई सोधिहालौँ र यो सबै दर्शक श्रोताहरूले जान्न चाहेको विषय र यो अहिले न्यू जेनेरेसनमा चलचित्र क्षेत्रमा बढिरहेको आकर्षण र यस क्षेत्रको बजारीकरण होइन।
हजुर। हजुर, हजुर। हजुर।
अब चलचित्रहरूमा ठुलो रकम लगानी गरेर चलचित्र निर्माण गरिसके पछाडि कोही कतिपय चलचित्रले लगानी नउठाइरहेको यस्तो अवस्था छ, यहाँ के देखेर हाम फाल्नुभयो?
हजुर। के देखेर भन्दा पनि अब बचपनदेखि नै अब यो लाइनप्रति एकदमै मलाई इन्ट्रेस्ट थियो होइन, तर पछि चाहिँ मैले ममसँग पनि सल्लाह गरेँ, मम मलाई यस्तो यस्तो कुरामा इन्ट्रेस्ट छ, के गर्ने होला भनेर।
हो हजुर
ममले ठिकै हो, राम्रो हो, अब हाम्रो पालामा चाहिँ अब यो यस्तो आफूमा भएको कुनै पनि अब इन्ट्रेस्टहरू, ड्रिम्सहरू, अब केही इच्छा लागे तापनि फ्यामिलीको डरले, समाजको डरले अब भित्रै लुकाएर दबाएर बस्नुपर्ने हुन्थ्यो।
हजुर हजुर।
तर ठिकै छ, तिमीलाई म सपोर्ट गर्छु, तिमी राम्रोसँग गर्न सक्छौ भने अगाडि बढ, म सपोर्ट गर्छु भनेर मम्मीले नै मलाई हौसला दिएको कारणले गर्दाखेरि चाहिँ र मेरो बचपनदेखिको मेरो इन्ट्रेस्टले गर्दाखेरि पनि म लागेँ, आएँ।
भनेपछि परिवारको सपोर्ट राम्रै छ। परिवारकै सपोर्टको कारणले यहाँ फिल्म निर्माण गर्ने हिम्मत गर्नुभयो।
हजुर, एकदम। हजुर।
फिल्म चलचित्र जगतमा नेपालको परिस्थितिलाई म चुनौती लिन्छु, म चुनौती गर्न सक्छु, मैले निकालेको चलचित्रले यस बजारमा चाहिँ व्यापार गर्न सक्छ भन्ने हिम्मतको साथ अगाडि आउनु भएको छ।
हजुर।
तपाईँलाई चलचित्र जगतमा उच्च सफलता मिल्नेछ, यो हामीले आशा अनि भरोसा गरौँ।
हजुर।
अनि रेनी फिल्म, रेनी यो नाम रेनी कसरी राख्नुभयो?
रेनी चाहिँ खास यस्तो भएको, हाम्रो चाहिँ अब डाइरेक्टर हाम्रो गिरीश रिजालजी हुनुहुन्छ, उहाँले चाहिँ रेनी नै राखौँ, जुन हाम्रो मेन अब यसमा क्यारेक्टरको नाम, एक्ट्रेसको नाम रेनी हुनाले रेनी नै राखौँ भन्ने कुरा गर्छु।
हजुर हजुर हजुर
उहाँले चाहिँ अब पहिला दुई तिनवटा नामहरू उसमा थियो, अनि कसैले रेनी राखौँ भन्ने, कसैले के राखौँ भन्ने, लास्टमा चाहिँ यताउता गरेर चाहिँ अब जे होस् हामीले डाइरेक्टरकै कुरा सुन्यौँ, उहाँलाई चाहिँ रेनी नै नाम युनिक लाग्यो अरे, त्यसैले चाहिँ रेनी नै राखियो।
हजुर हजुर हजुर। अनि रेनीभित्र अब रेनी बाहिरको एउटा जुन फल, अब सुन्तला भनिन्छ नि, सुन्तला भन्ने फल भइहाल्यो।
हजुर। हजुर।
अब सुन्तलाभित्र गुलियो, अमिलो, तितो, पिरो कस्तो छ त है?
हजुर। हजुर।
अब हामीले कलर रेनी भनेर त हामीले अब थाहा पाइसक्यौँ।
हजुर।
अब यसभित्र सुन्तलाभित्र के छ भने जस्तै रेनीभित्र के छ बताइदिनुहोस् न।
हजुर। अब रेनीभित्र के छ भन्दाखेरि चाहिँ अब टोटली त अहिले मलाई भन्न मिल्दैन।
हजुर, होइन संक्षेपमा किन रेनी हेर्ने भन्ने विषय पनि आउन सक्छ नि।
हजुर, त्यही अब ट्रायङ्गल लभ स्टोरी हो, एक्सन पनि छ, भरपुर कमेडी पनि छ,
हजुर हजुर हजुर
सस्पेन्स पनि छ।
हजुर।
त्यही हो, अब सबै कुराको एउटा एउटा प्याकेज बनेको छ, राम्रो मुभी बनेको छ, सबै कुरा मिक्स गरेको छौँ, एउटा मसालेदार मुभी बनेको छ।
अनि तपाईँ कुनै हलमा गएर फिल्म हेर्नुभएको थियो कि नै यसभन्दा अगाडि?
गएको थिएँ म पहिला, त्यति धेरै हल।
भनेपछि दर्शक बनेर पनि फिल्म हेर्नु भएको छ।
हजुर, एकदम एकदमै।
भनेपछि यहाँले पक्कै पनि यो बुझ्न सक्छौँ कि हामी दर्शक बनेर कलाकारमा आइसक्नु भएको छ।
हजुर।
किनभने दर्शकले के चाहन्छन् भन्ने कुरा आफै दर्शक बनेर चलचित्र हेरिसकेको मान्छेलाई अवश्य पनि ज्ञान हुन्छ।
हजुर।
यो ज्ञान पक्कै पनि यहाँको फिल्ममा प्रस्तुत भएको हुनुपर्छ, हामीले यो आशा पनि गर्न सक्छौँ।
हजुर, त्यो हजुर।
अनि रेनी भदौ 8 गते नै किन रिलिज गर्न लाउनुभयो? 8 गते के छ विशेष स्पेसल तपाईँको बर्थडे अथवा चलचित्र निर्माण गरेको सुरुवातीको दिन, केही न केही स्पेसल दिन पार्छन् भन्छन् नि चलचित्र निर्माण।
हजुर, अब बर्थडे चाहिँ मेरो खास गरी भदौ 7 गते हो।
हजुर हजुर
अनि अब 8 गते चाहिँ अब त्यही हो, अब डिस्ट्रिब्युटरसँग पनि बसेर सल्लाह गरियो, उहाँले चाहिँ अब 8 गते नै रिलिज गर्दा राम्रो होला भनेर सल्लाह दिनुभयो।
हजुर हजुर।
अब
अनि हाम्रो चलचित्र रेनी भदौ 8 गते लाग्दैछ, तपाईँको बर्थडे 7 गते छ।
हजुर।
अब कस्तो कस्तो अनुभव भइरहेछ? यो प्रमोसनमा हुनुहुन्छ तपाईँ, अब प्रचारमा हुनुहुन्छ, दौडधुप भइरहेको छ, पसिना चुहाइरहनु भएको छ।
हजुर। हजुर।
अहिले यो आफूले बनाएको चलचित्र रिलिजको तयारी हुँदै गर्दा यो अन्तिम अन्तिम घडी जस्तो पनि छ होइन? अब जे होस् अब 1 मन्थ जस्तै त छ।
हजुर। हजुर।
यो बिचमा तपाईँलाई कस्तो उत्साह, प्रतिक्रिया के छन्?
उत्साह त छँदैछ होइन।
हजुर
एउटा फर्स्ट मुभी हुनाले सायद एक किसिमको भित्र हल्का नर्भसनेस पनि छ, डर छ।
हजुर हजुर
तर त्यही पनि अब फ्यामिली सपोर्ट होइन, फ्यामिली सपोर्ट सबैजनाले अब सम्झाइसिन्छ, टेन्सन नल्याऊ, जे हुन्छ राम्रैकै लागि हुन्छ, राम्रो हुन्छ, पोजिटिभ सोच, अब यति टिम वर्क राम्रो भएको छ, सबैले यति धेरै मेहनत गरेको छौँ भनेर चाहिँ सबैले सम्झाइसिन्छ, हौसला दिइसिन्छ।
हजुर हजुर हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यति खासै भनौँ, त्यति खासै।
त्यस्तो फिल गर्नुभएको छैन यहाँले।
हजुर हजुर।
जे होस् एक्साइटेड हुनुहुन्छ चलचित्रले सफलता।
एक्साइटेड, हजुर, एक्साइटेड त छु, साथसाथै हल्का नर्भस पनि छु।
केही विषयवस्तुलाई मैले अलिकति फरक बनाउन चाहेँ यहाँनिर। अब केही पछाडिका, केही अगाडि हामीले तपाईँले भोगेर आएका घटनाहरूलाई केही थोरै सम्झाउन चाहेँ मैले।
हजुर। हजुर। हजुर।
चलचित्र निर्माणको क्रममा केही त्यस्तो अब कति समयमा सकिएको यो सुटिङ गरेर?
I think लगभग लगभग 1 इयर हुन लागिसक्यो सायद।
होइन, सुटिङ अवधि चाहिँ कति लाग्यो? कुन कुन ठाउँमा सुटिङ गर्नुभयो?
सुटिङ चाहिँ अब यो कुलेखानी गरियो, भक्तपुर गरियो, भ्यू टावर गरियो।
हजुर हजुर हजुर
अरू चाहिँ मलाई खासै नाम अहिले एक्ज्याक्टली याद भएन, तर चाहिँ जस यही उसमा गरियो।
हजुर। काठमाडौँ आसपास भनौँ, कुलेखानी र काठमाडौँ आसपासमा यहाँहरूले सुटिङ सक्नुभयो।
हजुर हजुर। हजुर।
सुटिङको बेलामा त्यस्तो अविस्मरणीय क्षण के छ सम्झाउनु पर्दा?
अविस्मरणीय क्षण चाहिँ त्यस्तो छन त धेरै छ।
हजुर
छन त धेरै छ, कुन भन्नु?
यहाँको मेमोरीमा झट्ट आउने विषय
झट्ट आउनलाई चाहिँ
सुटिङ अवधिभरमा केही चाहिँ त्यस्तो स्पेसल हुने गर्छ नि, जस्तो एउटा रमाइलो अथवा दुखी अथवा धेरै खुसी भएको क्षण अथवा साथीहरूबिच इन्ट्रोडक्सनमा त्यो एकदम आफूले एकदम सम्झेको के त्यो कुराहरू हुन्छ नि, कुनै कुराहरू त्यस्तो।
हजुर हजुर, त्यस्तो चाहिँ अब त्यही सुटिङको क्रममा चाहिँ कहिलेकाहीँ एक्टिङ गर्दाखेरि चाहिँ अब हल्का फुल्का रमाइलो त हुन्थ्यो नै।
हजुर
एउटा हाम्रो यो दिपकजीले चाहिँ सायरी समथिङ एउटा सायरी थियो, त्यो सायरीको क्रममा चाहिँ उहाँले जतिचोटि भन्नुहुन्थ्यो मलाई त्यतिचोटि कन्ट्रोल गर्दा गर्दै पनि हाँसो आउँथ्यो क्या मलाई।
हजुर हजुर हजुर।
त्यो सायरी नै त्यस्तै किसिमको थियो र उहाँको भन्ने शैली पनि त्यस्तै किसिमको थियो।
ए ए ए ए ए
अनि त्यो दिन चाहिँ कमसेकम पनि मलाई लाग्छ 4-5 चोटि टेक खाइयो होला त्यही दिन।
ए ए ए।
हजुर
यस चलचित्र रेनीको नायक दिपक ढकाल अहिले हामीहरूको साथमा विभिन्न कार्यव्यस्तताले हुनुहुन्न, सँगै कुराकानी गर्ने इच्छा हुँदाहुँदै पनि हामी समय प्रतिकूलका कारण सँगै कुराकानी गर्न पाएनौँ।
हजुर हजुर हजुर
भनेपछि पहिलोचोटि फिल्म बनाउनु भएको छ, अत्यन्तै एक्साइटेड हुनुहुन्छ।
हजुर
कस्तो अनुभव हुँदो रहेछ यो फिल्म बनाउँदा, कस्ता कस्ता समस्याहरू, कस्ता कस्ता रमाइला पलहरू भनौँ न, अनुभव चाहिँ सेयर गर्दाखेरि अब नयाँ कस्तो कि अहिले हामीलाई जसले हेरेर बस्नु भएको छ उहाँहरू यसो प्लान गराउँदै हुनु होला कि म फिल्म गर्छु एउटा, उहाँहरूले प्लान गराउँदै गर्दा हाम्रो यो इन्टरभ्यू हेर्नुभयो भने उहाँहरूले हामीबाट के सिक्ने, फिल्म बनाउँदाखेरि कस्तो अनुभव लिनुभएछ तपाईँले भनेर उहाँहरूले थाहा पाउनु पर्यो।
हजुर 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 हजुर। अनुभव त अब स्टार्टिङमा चाहिँ थाहा थिएन कि काम अब यो फिल्म जस्तो कि अब हामीहरू पहिलेदेखि हल गइन्थ्यो मुभी हेर्न होइन, गइन्थ्यो हेरिन्थ्यो, वाउ मतलब एउटा हुन्छ नि त्यो किसिमको फिल हुन्थ्यो।
हजुर हो
तर त्यसको पछाडिको त्यो मेहनत होइन, त्यसको पछाडि कति मेहनत हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्थेन नि त।
हजुर हो
अब आफू नै यो फिल्डमा लागिसकेपछि चाहिँ धेरै कुरा भोगियो, धेरै कुरा बुझियो, धेरै कुरा सिकियो होइन।
हजुर हजुर।
र तिता छेड पनि धेरै भोगियो, मिठा छेड पनि धेरै भोगियो भनौँ न।
ठ्याक्कै भन्नुपर्दा तिता क्षण कस्ता थिए, सेयर गर्न मिल्छ?
तिता छेड पनि थिए, सेयर गर्न त मिल्छ, त्यस्तो खासै तितो पनि भन्न मिल्दैन। अब एउटा टिममा एउटा काम गरिसकेपछि चाहिँ सँगै काम गरिसकेपछि अलिकति तितो मिठो त भइ नै हाल्छ होइन, त्यो कुरा कुनै ठुलो कुरा होइन।
हो भइहाल्छ। हजुर।
हजुर। र म के भन्न चाहन्छु भने कोही कसैलाई पनि अब यो उसमा क्षेत्रमा आउनु छ भनेपछि चाहिँ एकदमै सोचेर, सोच विचार गरेर बुझेर मात्रै आउनु भन्न चाहन्छु म चाहिँ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर।
यहाँ पनि धेरै यस्तै इन्टरभ्यूहरूदेखि लिएर मिडिया प्रमोसनमा हिँड्दा हिँड्दा थाक्नु पनि भएको छ होला। केही रिक्वेस्टलाई स्वीकारेर आउनुभयो, यहाँलाई त्यसप्रति धन्यवाद पनि दिन चाहन्छु। र अन्तिममा हामीलाई हेरेर बस्ने दर्शकहरू, हलसम्म कहिले भदौ 8 कुरेर बस्ने दर्शकहरूलाई र रेनीको विषयवस्तुमा अझै केही भ्रामक अलमल पर्नुभएको छ, भदौ 8मा रेनी हेर्न जाने कि नजाने भनेर दोधारमा पर्नुभएका, अब फिक्स हुनुभएका त उहाँहरू स्वतः आउनुहुन्छ नै, अनि केही दर्शकहरू रेनी मुभी हेर्ने कि नहेर्ने भनेर अलमल हुनुभएको दर्शकहरूलाई रेनी मुभी किन हेर्ने त, उहाँहरूले के कारणले हेर्ने त, यस विषयमा प्रश्न दिनुहोस् न।
हजुर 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 हजुर। अब रेनी मुभी किन हेर्ने भन्दाखेरि चाहिँ अब हामीले चाहिँ एउटा राम्रो मुभी बनाउन कोसिस गरेको छ। जस्तै अब अरूहरूले पनि, उहाँहरूले पनि भन्नुहुन्छ कि अब हामीले राम्रो मुभी बनाउन कोसिस गरेको जस्तो सबैले त्यही भन्छ आफ्नो मुभीलाई होइन। तर जति सक्दो अब नयाँपन दिने कोसिस त गरेकै छौँ। एउटा ट्रायङ्गल लभ स्टोरीमा आधारित र भरपुर कमेडी पनि छ, एक्सन पनि छ। र मैले यो मुभी गर्दाखेरि चाहिँ मैले एउटा बनाउँदाखेरि चाहिँ के सोचेको थिएँ भने, हुन त दर्शकहरू कोही चाहिँ अलिक भावुक टाइपको हुन्छन्, कोही रोमान्टिक टाइपको हुन्छ, कसैलाई एक्सन मनपर्छ, कसैलाई कमेडी मनपर्छ होइन। त्यो सोचेर चाहिँ मैले सबैलाई मिक्स गरेर, हजुर, सबैलाई मिक्स गरेर कसैलाई कमेडी मनपर्ने, कसैलाई के मनपर्ने भनेर चाहिँ त्यही किसिमको कहानीलाई चाहिँ मैले स्टोरीलाई क्रिएट गरेर एउटा स्टोरी लेखेँ होइन।
हजुर।
अनि त्यसपछि चाहिँ दाईहरूलाई देखाएँ, डाइरेक्टरलाई देखाएँ, सबैले राम्रो छ भनेर एकदम मन पराउनु भयो होइन, हौसला दिनुभयो। अब त्यही हो, एउटा राम्रो कोसिस गर्ने हो, राम्रो बनाउँछु भन्ने हो, कोसिस गर्ने हो। अब त्यसैले म के भन्न चाहन्छु भने एकचोटि भदौ 8 गते अब रिलिज हुँदैछ, एकचोटि गएर हेरिदिनु होइन, एकचोटि गएर हेरिदिनु, अब के कस्तो लाग्छ राम्रो नराम्रो हजुर कमेन्ट्सहरू गरिदिनु।
प्रतिक्रियाहरू पनि। हजुर।
हजुरहरूको कमेन्ट्सले नै भोलिको दिनमा मलाई केही कुराहरू मलाई मतलब सुधार्ने मौका मिल्नेछ भन्ने मैले आशा राखेको छु र सुधार्दै पनि जानेछु।
हो, अवश्य पनि यहाँलाई चलचित्र रेनीबाट उच्च सफलता मिल्नेछ, यो हामीले यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ।
हजुर। हजुर।
र भोलिका दिनमा चलचित्र क्षेत्रमा यहाँहरूको सक्रियता, यहाँहरूको निरन्तरता कायम रहनेछ र यस्तै र यो अझै पछिल्ला दिनहरूमा अझै नयाँ नयाँ चलचित्रहरू पनि यहाँहरूले प्रस्तुत दिँदै जानुहुनेछ, यो दर्शक श्रोताहरूले हेर्न पाउनुहुनेछ। यो आशा र भरोसासँगै व्यस्त समयका बावजुद पनि यहाँसम्म आइदिनु भयो, केही भलाकुसारीहरू गर्न पाइयो, यहाँलाई धन्यवाद।
हजुर, हजुरलाई पनि thank you so much.
धन्यवाद। अहिले हामीसँग हुनुहुन्थ्यो चलचित्र रेनीकी नायिका, हँसिली जसिली राम्री नायिका। उहाँसँग केही चलचित्र रेनीका विषयमा केही भलाकुसारीहरू गरियो। भोट खुल्ला अनलाइन च्यानललाई यहाँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै फरक फरक प्रस्तुतिका साथमा फेरि फेरि पनि यहाँहरूको च्यानल मार्फत हामीहरू उपस्थित हुनेछौँ। अहिलेलाई भने छुट्टिने अनुमति चाहन्छु। बाई।